प्रस्तुत छ विक्रम सम्वत 2081 फागुन 5 गते सोमबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। फागुन 5 गते सोमबारको दैनिक राशिफल लिएर म उपस्थित भएको छु। सोमबारका इष्टदेवता भगवान शिवजीको आराधनासँगै दिनको सुरुवात गरौँ। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि, भवं भवानीं सहितं नमामि। समादरणीय श्रद्धालु भक्तजनहरू, फागुन 5 गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने सम्पूर्ण विषयमा चर्चा परिचर्चा हामीहरू गर्नेछौँ। मेषदेखि मीनसम्मका 12वटा राशिहरूले आफ्नो राशिफल छुट्टा छुट्टै हेर्न अनि सुन्न सक्नुहुनेछ। भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन अथवा कुनै पनि समस्यामा हुनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा, भाइबरमा अथवा फेसबुकमा एकलव्य आचार्य मेरो फेसबुक आइडी पेजमा गएर पनि तपाईहरू जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 फागुन 5 गते सोमबार, तदनुसार सन् 2025 फेब्रुअरी 17 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको पञ्चमी तिथि, चित्रा नक्षत्र, शूलयोग, कौलवकरण, आनन्दादि योगमा मुदगर योग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:42 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:55 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:05 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। बिहान 8:05बाट बिहान 9:30 जाँदासम्म काल बेला रहेको छ। यसलाई हानिकारक अशुभ समय भनिन्छ भने 9:30बाट बिहान 10:54 जाँदासम्म शुभ समय रहेको छ। यसलाई उत्तम समय भनिन्छ। 10:54बाट मध्याह्न 12:19 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ भने 12:19बाट दिउँसो 1:43 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ। 1:43बाट दिउँसो 3:08 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 3:08बाट बेलुका 4:32 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 4:32बाट सूर्यास्तसम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा सर्वोत्तम समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले काम गर्दै जाँदाखेरि घर परिवार मावली पक्षको पूर्ण रूपमा साथ सहयोग रहनेछ। काम गर्दै जाँदा इष्टमित्रको साथ सहयोगले गर्दाखेरि इप्सित कामनाहरू तपाईहरूले पूर्ण गर्न सक्नुहुन्छ। आमा तथा मामाको आशीर्वाद प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै पनि विषयमा मनलाई केन्द्रित नगरिकन, यानि कि धेरै विषयमा धेरै कुरामा चाहिँ आफू केन्द्रित हुनभन्दा पनि एउटा मात्रै कुरामा फोकस गरेर अगाडि बढ्ने हो भने तपाईँ सफल रहन सक्नुहुन्छ। धेरै कुरामा मनलाई डुलाउनु हुँदैन, विचलित नभइकन आफ्नो लक्ष्यमा मात्रै फोकस गरेर अगाडि बढ्ने हो भने तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन्। आर्थिक स्थिति मजबुत हुनेछ।
लामो समयदेखि कुनै ठाउँमा धन फसेको छ, रोकिएको छ, उठाउन सकिएको छैन भने त्यस्तो धनलाई उठाउन सकिनेछ। सामाजिक क्षेत्र, धार्मिक क्षेत्रपट्टि तपाईँको रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा लाग्ने प्रेरणा तपाईँलाई प्राप्त हुनेछ भने आज कुनै प्रतिष्ठित काममा सहभागी हुन पाउने अवसर पनि तपाईँलाई मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सानातिना कामबाट ठुलो लाभ लिन सक्ने दिन हो। तपाईँको कारणले सानो काम भनेर तपाईँले छोड्नु हुँदैन। सानो कामले नै तपाईँले झन् ठुलो लाभ लिन सक्ने दिन हो। मसिना काम भए पनि, साना काम भए पनि यसले दिगो लाभ दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा विशेष गरेर लामो समयदेखि झै झगडा, मुद्दा मामला, अदालत धाइरहनु भएको छ, शत्रुले सताइरहेका छन् भने शत्रुबाट अब मुक्ति मिल्छ, आत्तिनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। न्यायालय तपाईँको पक्षमा हुनेछ। तपाईँले अझ भैरवको पूजा आराधना गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तर्क बहसमा तपाईँ विजयी रहन सक्नुहुनेछ। तपाईँको तार्किक क्षमता बढेर जानेछ। छैटौँ भावमा रहेको चन्द्रमाको ग्रह गोचरले गर्दाखेरि घर परिवारमा, इष्टमित्र आफन्तमा रहेका असमझदारीहरू, भ्रमहरू, जुन किसिमका चाहिँ खटपटहरू छन् त्यस्ता खटपटहरू निवारण गर्न तपाईँले प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्ने हो भने बिग्रिएका सम्बन्ध पनि बन्दछन्, राम्रो हुन्छन्। टाढिएका आफन्तजन इष्टमित्रलाई पनि नजिक ल्याउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूले घर परिवारका सदस्यहरूको भावना बुझेर भावना अनुरूप काम गर्ने हो भने लाभ लिन सक्नुहुनेछ। आजको दिनमा हजुरहरूले घर परिवारका इच्छा पूर्ति गर्न अलिकति बढी खट्नुपर्छ कि भन्ने दिन पक्कै पनि हो। व्यापारिक वर्गहरूको कुरा गर्ने हो भने आज तपाईँहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा लाभ लिन सकिन्छ। तर ठुला ठुला आर्थिक लेनदेनका कामहरू गर्दै हुनुहुन्छ भने त्यहाँनिर आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाह लिएर मात्रै गर्नुहोला। ठुल्ठुला कारोबार गर्दा अलिकति सतर्क भने रहनुपर्छ। विभिन्न किसिमका सङ्घ संस्थाहरूमा काम गर्नुहुन्छ भने तपाईँले आफूभन्दा उच्च व्यक्तिबाट लाभ लिन सक्नुहुन्छ। आफूभन्दा उच्च व्यक्तिलाई रिझाउन सक्ने दिन हजुरहरूका लागि हो। तपाईँले आज अरूलाई प्रभावित पारेर आफ्नो काम सम्पन्न गर्न सक्ने दिन पनि हो। आज हजुरहरूले आफ्नो रिस, राग, आवेगमाथि कन्ट्रोल गर्नुपर्छ, बोलीमा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरूको व्यावसायिक यात्रा हुन सक्छ। यसको मतलब व्यवसायका निमित्त, कुनै कामका निमित्त तपाईँ यात्रामा निस्कन सक्नुहुन्छ। नयाँ स्थानको भ्रमण हुन सक्छ। नयाँ स्थानमा चाहिँ तपाईँहरूले केही आफूले काम गर्न सक्नुहुन्छ। आफ्नो नयाँ स्थानमा पनि गएर प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। घर गृहस्थ सम्हालेर बसिराखेका गृहिणी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। व्यस्तता बढ्छ। अरूले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। मेहनत गरे अनुसारको फल मिल्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने लाभ लिन सक्नुहुनेछ। प्रवासमा रहेका जनहरूको लागि दिन अनुकूल छ। तपाईँले घर परिवार अथवा आफन्त इष्टमित्रहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तै गरेर आज प्रेम प्रसङ्गमा रहेका जोडीहरूले प्रेमीको भावना बुझेर अगाडि बढे लाभ लिन सकिन्छ। तपाईँहरू एकअर्काको भावना बुझेर अगाडि बढ्ने हो भने बिग्रिएको सम्बन्ध पनि सुधार हुन्छ भन्ने दिन हो। पार्टनरबाट लाभ हुन्छ भने राजनैतिक क्षेत्र, सामाजिक क्षेत्र, सरकारी काम गर्ने जनहरू आज अलिकति सचेत रहँदै अगाडि बढ्नुपर्छ। राजनीतिमा तपाईँहरूले जनताको भावनालाई कदर गर्दै अगाडि बढ्ने हो भने नाम पनि कमाउन सकिने, दाम पनि कमाउन सकिने अवसर तपाईँहरूका लागि रहनेछ। आज विशेष गरेर हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशि स्वामी तपाईँको लागि सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान विष्णु। ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई लाभ हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
Taurus, वृष राशि।
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको ज्ञान बुद्धि विवेकको उदय भएर आउनेछ। ज्ञान बुद्धि विवेक बढ्नेछ। बुद्धिमत्तापूर्वक गरिएको काममा हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज शरीरको मुढे बल भन्दा पनि बुद्धिको बल प्रयोग गरेर अगाडि बढ्ने दिन हजुरहरूका लागि हो। आज अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सक्नुहुनेछ। लामो समयदेखि कुनै विषयमा खोज अनुसन्धान गर्नुभएको छ भने आज त्यो खोज अनुसन्धानलाई पूर्णता दिने दिन हो, अथवा भनौँ त्यो खोज अनुसन्धानबाट लाभ लिने दिन हजुरहरूका लागि हो। विशेष गरेर आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ सामान्य मेहनतले पनि लाभ लिन सकिन्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा रहेका जनहरूले आज केही जिम्मेवारी बढेको, केही दायित्व बढेको महसुस गर्न सक्नुहुनेछ। आज हजुरहरूको मान सम्मान, इज्जतमा, प्रतिष्ठामा बढोत्तरी भएको महसुस पक्कै पनि हजुरहरूले गर्नुहुनेछ। काम गर्दै जाँदाखेरि नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। जागिरको खोजीमा हुने जनहरूले आज उच्च व्यक्तिहरूबाट केही प्रेरणा प्राप्त गर्न सक्नुहुन्छ। जागिर प्राप्तिका लागि केही सहज वातावरण तपाईहरूले महसुस गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा आय आर्जनका स्रोतहरूमा क्रमिक रूपमा वृद्धि हुँदै जानेछ। ब्याङ्क ब्यालेन्स बढाउन सक्नुहुनेछ। कुनै ठाउँमा फसेको धन छ, रोकिएको धन छ, उठाउन सकिएको छैन भने त्यस्तो धनलाई उठाउने प्रयत्न गर्दा उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज हजुरहरूले विशेष गरेर पुराना लेनदेनका केही कामहरू छन्, केही व्यापार व्यवसायका कुरा हुन सक्छन्, आर्थिक लेनदेनका कुराहरू हुन सक्छन्, यस्ता जति पनि पुराना कामहरू छन् त्यस्ता कामलाई निरन्तरता दिँदा आज लाभ लिन सकिनेछ। पुराना समस्याहरूलाई आज मिलाउन सक्नुहुन्छ तपाईँले भन्ने दिन पनि हो। आज तपाईँले बुद्धिमत्तापूर्वक आफ्नो चाहिँ काममा फोकस गर्ने हो भने जस्तोसुकै काममा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। अभिभावक वर्गका लागि आजको दिनमा सन्तानका लागि अलिकति तपाईँ खट्नुपर्छ कि भन्ने दिन हो। तर जति खटे पनि सन्तानले खुसी गराउनेछन्, जसले गर्दाखेरि थाकेको महसुस हुने छैन। सन्तानले तपाईँलाई आज प्रसन्नता दिलाउनेछन् भन्ने दिन हो। त्यस्तै गरेर वृद्ध वृद्धाहरूका लागि आजको दिन भेटघाट भलाकुसारीमा बित्न सक्नेछ। घर परिवार, आफन्त, कुटुम्बबीच भेटघाट, सौहार्दपूर्ण वातावरण आज रहनेछ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि कल्पनामा बढी बहकन सक्नुहुन्छ, भावनामा डुब्न सक्ने दिन हजुरहरूका लागि हो भने आज सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्दै गर्दाखेरि हजुरहरूले कुनै प्रतिष्ठित काममा पनि सहभागी हुने अवसर प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले नेम अफ फेम, नाम तथा दाम दुवै प्राप्त गर्न सक्नुहुनेछ। आज आफूले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्ति गर्नका निमित्त अरूको मद्दत लिनुपर्छ भन्ने दिन हो। अरूको मद्दत लिन आज हिचकिचाहट गर्नु हुँदैन। अलिकति आफ्नो रिस आवेगमा कन्ट्रोल गरेर बोलीलाई अलिकति नम्र बनाएर अगाडि बढ्ने हो भने सफलता मिल्छ। आज हजुरहरूमा तीव्र इच्छा शक्ति बढेर जाने देखिन्छ भने आज हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, निस्कन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। प्रवासमा रहेका जनहरूका लागि आज घर परिवारको, सन्तानको अलिकति बढी याद आउँछ, प्रेमीको बढी याद आउँछ भन्ने दिन हो भने प्रेम प्रेमिकाहरूका लागि आजको दिन एकान्त रमाइलो महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। आफ्नो जीवनसाथीबाट केही उपहारहरू प्राप्त हुन सक्छ अथवा तपाईँलाई कुनै त्यस्तो चिज प्राप्त हुन सक्छ जसले तपाईँको मुख बन्द हुन सक्छ, यानि कि तपाईँ अचम्म पर्न सक्नुहुन्छ, त्यस्तो केही चिजहरू प्राप्त हुन सक्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि दिन राम्रो छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणीवर्गहरूले आज सन्तानलाई, घर परिवारका सदस्यहरूलाई सम्झाउने बुझाउने गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा अघि बढ्दै जाँदाखेरि आज तपाईहरूले नाम तथा दाम कमाउन सक्नुहुन्छ। कुनै उच्च व्यक्तिहरूबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, ओम शिवाय नमः।
यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
Gemini, Mithun राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज मिथुन राशि हुने महानुभावहरूका लागि काम गर्दै जाँदाखेरि काममा अलिकति ढिला सुस्ती भएको हो कि, बन्ने आँटेका काम पनि बिग्रिन बिग्रिन पो आँटेका हुन् कि भन्ने महसुस हुन सक्छ, जसले गर्दाखेरि अलिकति मनमा खिन्नता, अलिकति मन चाहिँ आत्तिएको महसुस हुन सक्छ। तपाईहरू आज आत्तिनु हुँदैन, हतार गर्नु हुँदैन। हतारपूर्वक गरिएको कामले तपाईलाई फेरि हानि नोक्सानी दिन सक्छ। कुनै पनि क्षेत्रमा हुनुहुन्छ तपाईँ, चाहे तपाईँ विद्यार्थी हुनुहोस्, चाहे तपाईँ व्यापारी हुनुहोस्, कुनै पनि क्षेत्रमा रहेका महानुभावहरू आज निर्णय गर्दै गर्दाखेरि, निर्णय लिँदै गर्दाखेरि आत्तिनु हुँदैन। शीघ्र निर्णय नलिनुहोला। 10 पटक सोचेर आनन्दसित चाहिँ निर्णय लिनुपर्छ। शीघ्र निर्णय लिँदाखेरि समस्या नहोला भन्न सकिँदैन भने आजको दिनमा हजुरहरूले विशेष गरेर घरयासी समस्या हल गर्ने प्रयत्न गर्नुपर्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु नयाँ काम भन्दा पनि पुरानै कामलाई अगाडि बढाउने, रोकिएका कामहरू छन् त्यस्ता होइन, पुराना नबनेका काम छन् भने त्यस्ता काममा फोकस गर्दाखेरि लाभ लिन सकिन्छ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने 1-2 दिन पर्खिएर राम्रो दिन शुभ दिन आएपछि शुभ समयमा गर्दा राम्रो हुन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रामा धेरै सजग रहनुपर्छ, सकेसम्म लामो दूरीको यात्रा नगर्दा राम्रो हुन्छ। अब यात्रामा निस्किने तय भइसकेको छ, यात्रामा निस्किनु भएको छ भने आफ्नो वस्तुको संरक्षण गर्नुहोला, वस्तु नहराउला, चोरी नहोला भन्न सकिँदैन भने बाटो काट्दै हुनुहुन्छ, कहीँ कतै हिँड्दै हुनुहुन्छ होइन, ड्राइभिङ आफै गर्नुहुन्छ भने चोटपटकको सम्भावना रहेको कारणले त्यहाँनिर पनि अलिकति ख्याल गर्नुपर्छ। आज सामान्य घर परिवारका सदस्यहरूको चित्त बुझाउँदा बुझाउँदै दिन पो जाने हो कि भन्ने दिन पनि हो। घर परिवारका सदस्यको मनोभावना बुझेर अगाडि बढ्नुपर्छ होइन। आज ठुला ठुला कारोबार गर्दाखेरि सतर्क रहनुपर्छ। सानातिना समस्याले अल्झाउँदा ठुला काममा फोकस गर्न पाइँदैन कि भन्ने दिन पनि हो। हुन त आज तपाईँहरू कुनै धार्मिक कार्यमा सहभागी हुन पाउनुहुनेछ, माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ, जसले गर्दाखेरि मन शान्त रहेको महसुस गर्न सकिनेछ। कुनै पनि प्रतिष्ठित काम गर्दै हुनुहुन्छ भने घर परिवारको सल्लाह लिएर मात्रै गर्नुहोला। बिना सल्लाहले गरेको काममा फेरि पछि समस्या आउन सक्छ भन्ने दिन हो। खानपानमा धेरै विचार पुर्याउनुपर्छ, स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। पहिलादेखि नै घरमा कोही बिरामी हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति अलिकति सजग रहनुपर्छ। आज हजुरहरूले विशेष गरेर घरदेखि टाढा रहेर काम गर्ने जनहरू अथवा प्रवासको क्षेत्रमा रहेर काम गर्ने जनहरू अलिकति सतर्क रहनुपर्छ। आज कसैले झुक्क्याउन सक्छन्, कसैले चाहिँ फसाउन सक्छन् भन्ने दिन पनि हो। साथीभाइको ललैमा लाग्नु हुँदैन। साथीभाइले उक्साउन सक्छन्, हौसाउन सक्छन्, साथीभाइको उक्साहटमा लाग्यो भने दुःख पाइन्छ भन्ने दिन हो। आज अलिकति तपाईँले काम गर्दै गर्दाखेरि आर्थिक सङ्कट पो रहन्छ कि, आर्थिक सहयोगका लागि साथीभाइ इष्टमित्रलाई चाहिँ बिन्ती भाउ पो चढाउनु पर्छ कि भन्ने दिन हो। त्यो भएको कारणले त्यो मामलामा चाहिँ आफू सतर्क रहनु पर्यो होइन। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर अपरिचित व्यक्तिहरूसित केही कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि दूरी बढाए, अलि दूरी चाहिँ टाढै राखेको राम्रो। अब दूरी चाहिँ नजिक गराइयो भने चाहिँ त्यसले समस्या पार्छ कि भन्ने दिन हो, त्यो कुरा ख्याल गर्नु पर्यो। विद्यार्थीवर्गहरूका लागि दिन मध्यम छ, सामान्य मेहनतले हुँदैन, अलिक बढी मेहनत गर्नुपर्छ तब मात्र लाभ हुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने मेहनत गर्नुपर्छ। आज आफ्नो रिस राग आवेगमा कन्ट्रोल गर्नुपर्छ। तपाईँहरूले आज आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज कता कता काममा भने जस्तो नहुँदाखेरि अलिकति निराशा त आउन सक्छ, तर निराश हुनु हुँदैन। अरूको अगाडि तपाईँ निडर भएर अगाडि बढ्नुपर्छ, हँसिलो रसिलो भएर अगाडि बढ्ने हो भने लाभ लिन सकिन्छ। दिन ढल्दै गए सँगसँगै लाभ हुन्छ, आत्तिनु पर्दैन। आफ्नो गोपनीयतामा ख्याल गर्नुहोला, गोपनीयता बाहिर आउँदा ठुलो समस्यामा पर्न सकिन्छ। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज जति काम गरे पनि, जति राम्रो गरे पनि जस नमिल्ने दिन हो। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सरकारी काम गर्ने जनहरू जति राम्रो काम गरे पनि जसभन्दा पनि अपजस मिल्ने दिन हो। आज आफूले गर्दै नगरेको गल्तीको दण्ड जरिमाना पनि तिर्नुपर्छ कि भन्ने दिन पनि हो, त्यो कुरामा भने ख्याल गर्नु पर्यो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिमरिक, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। तपाईहरूलाई आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको शरीरमा फरक किसिमको जोस जागर आउनेछ। लामो समयदेखि तपाईँ कुनै बन्धनमा पर्नुभएको थियो, कुनै समस्यामा हुनुहुन्थ्यो, कुनै तनावमा हुनुहुन्थ्यो, रोगले सताइराखेको थियो भने आज क्रमिक रूपमा तपाईँलाई लाभ हुन्छ, स्वास्थ्यमा पनि लाभ हुन्छ, तपाईँमा जोस जागर बढ्छ, आँट हिम्मत पराक्रम क्रमिक रूपमा बढ्दै जान्छ, मन प्रसन्न रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यस कृति बढ्दै जानेछ। तपाईहरूले मानसिक रूपमा आफू सबल रहेको, अलिकति भए पनि प्रसन्नता मिलेको महसुस गर्न सक्नुहुनेछ। आज हजुरहरू सृजनात्मक काममा, रचनात्मक काममा लाग्ने दिन पनि हो। आफ्नो विचारले तपाईँले आज अरूलाई पनि प्रभावित पार्न सक्नुहुन्छ। आफ्नो सपना साकार गर्नका निमित्त तपाईँ अलिकति खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू आफ्नो कार्यमा बढी फोकस गरेर अगाडि बढ्नुपर्छ। आफ्नो काममा फोकस गर्ने हो भने, लगनशील रहने हो भने आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विगतमा गरिएको कामले तपाईँलाई आज हौसला दिनेछ। विगतको याद आउनेछ, यादले सताउन सक्छ। प्रवासमा रहेका जनहरू, घरदेखि अलिकति टाढा रहेर बस्ने जनहरूलाई आज घर परिवारको धेरै याद आउनेछ भने आज हजुरहरू धार्मिक तथा सामाजिक क्षेत्रमा अग्रसर रहन सक्नुहुन्छ। धार्मिक क्षेत्रमा लाग्ने कहीँ कतैबाट प्रेरणा मिल्न सक्छ। उच्च व्यक्तिहरूको विचारबाट तपाईँ प्रभावित रहन सक्नुहुनेछ। आज दिन दुखी गरिब गुरुबाहरूको साथ सहयोग गर्ने, कहीँ दुखीहरूको चाहिँ उद्धार गर्ने दिन तपाईहरूका लागि हो भने आज लामो समयपछि साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुनेछ। पार्टनरसिपमा गरिएका कामबाट लाभ मिल्न सक्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। आज घरयासी चिजवस्तुहरू अथवा भौतिक विलासिताका चिजवस्तुहरू तपाईहरूले खरिद गर्न सक्ने दिन पनि हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा तपाईहरू कुनै दार्शनिक गुरुहरूको विचारबाट पनि प्रभावित हुन सक्नुहुन्छ। आज अलिकति तपाईँ धर्म, ज्योतिष, वास्तु, योग, ध्यानपट्टि मन तपाईँको आकर्षित रहनेछ भन्ने दिन पनि हो। लामो समयदेखि फसेको धन, नउठेको धन उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ। आफूले प्रयत्न गर्नु पर्यो। आफ्नो व्यक्तित्व विकासका लागि तपाईँले प्रयत्न गर्ने हो भने तपाईँ सफल बन्न सक्नुहुन्छ। आज तपाईँको क्षमताको, तपाईँको कार्यक्षमता जुन छ यसको कदर हुन्छ र कहीँ तपाईँले चाहिँ आफ्नो क्षमता प्रस्तुत गर्ने चाहिँ अवसर प्राप्त गर्न सक्नुहुन्छ। नयाँ ज्ञानगुणका कुरा सिक्न सकिन्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि दिन राम्रो छ। मेहनत गर्ने हो भने सफल भइन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछन् भने त्यहाँ तपाईँले जित हासिल गर्न सक्नुहुन्छ। आज नेतृत्व प्राप्त हुन सक्छ। दिगो लाभको लागि लगानी गर्न सक्ने दिन हो। आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सहज रहनेछ। यात्रा तपाईँको रमाइलो रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। आजको दिनमा विशेष गरेर व्यापार व्यवसाय वर्गहरू पनि लाभान्वित हुने दिन हो। तपाईँहरूले व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायी जनहरूको यात्रा पनि हुन सक्ने दिन हजुरहरूका लागि हो। कर्मचारी वर्गले आफूभन्दा उच्च वर्ग हाकिम वर्गलाई रिझाउने, रिझाएर केही लाभ लिने दिन हो। त्यस्तै गरी घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूले आज माइती पक्षको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ अथवा भनौँ ससुराली माउली पक्षबाट केही लाभ लिन सक्ने दिन हो अथवा भनौँ तपाईँले आज ससुराली माउली माइती पक्षलाई सहयोग गर्न पनि सक्नुहुनेछ। आज दिन राम्रो रहेको छ। हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूलाई शुभ समाचार मिल्नेछ, मन प्रसन्न हुनेछ, आकस्मिक लाभ तपाईलाई हुन सक्छ।
सोच्दै नसोचेको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, सोच्दै नसोचेको व्यक्तिबाट तपाईले सहयोग प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। भने हजुरहरू पनि आफूले सोच्दै नसोचेको इच्छा विपरीत क्षेत्रमा चाहिँ खट्नुपर्ने अवस्था रहन सक्छ। लामो समयदेखि आकस्मिक रूपमा तपाईको चाहिँ कुनै साथीभाइसँग भेट नभएको साथीभाइसँग भेटघाट हुन सक्छ। आय आर्जनका स्रोत क्रमिक रूपमा बढ्दै जान्छन् भन्ने दिन हजुरहरूका लागि हो। कहीँ कतै साथीभाइले चाहिँ ऋण लगेर त्यो पैसा चाहिँ दिएका छैनन्, कहीँ कतै पैसा फसेको छ, उठेको छैन हैन, त्यो पैसा उठाउनको लागि प्रयत्न गर्नुभएको छ, त्यो गर्दा गर्दा पनि तपाईँले चाहिँ त्यो उठाउन सक्नुभएको छैन भने त्यस्तो पैसालाई उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हो। आज घर परिवारमा हर्ष, आनन्द र मेलमिलापको माहौल रहनेछ। कुटुम्ब पक्ष, सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ। साझेदारीको कामबाट आज लाभ लिन सकिने दिन हो अथवा भनौँ नयाँ साझेदारीका कामहरू पनि गर्न सकिन्छ। आज विशेष गरेर हरेक क्षेत्रमा पार्टनरको साथ सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। पार्टनरको चित्त दुखाउनु चाहिँ हुँदैन है। पार्टनरको भावनाको कदर गर्दै अगाडि बढ्ने हो भने हरेक क्षेत्रमा सफल बन्न सकिन्छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले काम गर्दै जाँदाखेरि आफूभन्दा उच्च व्यक्तिबाट प्रेरणा प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईलाई ठुलो लाभ मिल्छ। आज त तत्काल तपाईले त्यस्तो लाभ मिलेको महसुस गर्न सक्नुहुन्न, तर भोलि गएर भविष्यमा गएर त्यसबाट लाभ लिन सकिन्छ भन्ने दिन हो। आज तपाईको बोलीको प्रभाव बढ्नेछ, मान्छे तपाईको बोली सुन्न लालायित हुनेछन्। कसैलाई फकाएर आफ्नो काम सम्पन्न गर्ने दिन पनि हो। नयाँ काम सुरु गर्न, लगानी गर्न, नयाँ चिजवस्तु किन्न दिन अनुकूल रहेको छ, तपाईले किन्न सक्नुहुन्छ। आज कहीँ कतै लगानी गर्नको लागि पनि दिन राम्रो हो। ब्याङ्क ब्यालेन्स तपाईको क्रमिक रूपमा बढ्दै जान्छ, आत्तिनु पर्दैन भन्ने दिन हो। आय आर्जनका स्रोत पत्ता लगाउन अझ कोसिस गर्नुपर्छ। कसैको चाहिँ उक्साटमा उक्सिनु हुँदैन, साथीभाइको होहल्लामा पनि लाग्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले बहुमूल्य वस्तु र पुराना चिजवस्तुहरू जोह गर्ने दिन पनि हो। व्यवसायी वर्गले आज लाभ लिन सक्नेछन्। सामाजिक कार्यमा अग्रसर रहन तपाईहरू सक्नुहुनेछ। सामाजिक क्षेत्रमा खट्दै जाँदाखेरि नाम तथा दाम तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। आज कुनै पारमार्थिक कार्यमा सहभागी हुन सकिनेछ। आफ्नो क्षमताको प्रदर्शन गरेर आफ्नो चिनारी कहीँ छोड्ने दिन पनि हो भने आज तपाईहरूले धेरै लामो समयपछि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने दिन पनि हो। आज नयाँ स्थानको भ्रमण हुनेछ। साथीभाइ इष्टमित्रहरूले भरपुर मात्रामा साथ सहयोग गर्नेछन्, जसले गर्दाखेरि नबनेका काम बन्दा मनमा हर्ष छाउनेछ। आज ठुल्ठुला लेनदेनका कारोबारहरू गर्दै हो भने चाहिँ त्यहाँनिर सतर्क रहनुपर्छ भने आज हजुरहरूले घरयासी विलासिताका चिजहरू पनि खरिद गर्न सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल छ। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा रहेका जनहरूले लाभ लिन सक्नुहुन्छ। दैनिक आएका समस्याहरूलाई तत्काल हल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज आफ्नो पार्टनरलाई समय दिने प्रयत्न गर्नुपर्छ भने आज विद्यार्थीवर्गहरूका लागि दिन राम्रो रहेको छ। तपाईहरूले आज लाभ लिन सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ अलिकति आफ्नो मेहनतलाई बढाउने भने सफल भइन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज एकान्त रमाइलो वातावरणको महसुस गर्न सक्ने दिन हो। सामान्य रूपमा खर्चमा वृद्धि हुन सक्छ, खर्चमा भने अलिकति कन्ट्रोल गर्नुपर्छ। हुन त नयाँ स्थानको घुमघाम पनि हुनेछ, मनोरञ्जनमा ध्यान केन्द्रित हुनेछ। आज सानो कामले ठुलो लाभ लिन सक्ने दिन हजुरहरूका लागि हो। राजनीतिक क्षेत्रमा लागेका जनहरूले आज सरकार पक्षबाट पनि लाभ लिन सक्नुहुनेछ भने खेलकुद, गीत सङ्गीतमा लागेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
वर्गो, कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै घरमा आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेका कारणले गर्दाखेरि लामो समयदेखि तपाईँ कुनै परिबन्धनमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो, केही त्यस्तै चाहिँ तनावमा हुनुहुन्थ्यो भने त्यो तनाव परिबन्धनबाट मुक्त हुने समय आएको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। अलिकति भए पनि मनमा प्रसन्नता मिलेको महसुस गर्न सक्ने, शान्ति मिलेको महसुस गर्न सक्ने दिन हजुरहरूका लागि हो। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। विगतमा गरिएका कमी कमजोरीलाई हजुरहरूले आज मूल्याङ्कन गर्ने, आफूले आफैलाई मम गर्ने, आफूले आफैलाई तौल्ने, यसरी अगाडि बढ्नुपर्छ। खालि अर्काका कुरा सुन्ने, अर्काको भर पर्ने गरियो भने चाहिँ दुःख पाइन्छ कि भन्ने दिन हो। त्यसैले अर्काका कुरा नसुन्ने, अरूका कुरा कम सुन्ने, आफ्नो काममा चाहिँ फोकस बढी बढाउने काम गरियो भने बल्ल लाभ लिन सकिन्छ। हुन त आज साथीभाइ इष्टमित्रहरूले भरपुर मात्रामा साथ सहयोग गर्छन्, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा पनि तपाईँ सफल रहन सक्नुहुनेछ। सृजनात्मक रचनात्मक काममा लाग्न सक्नुहुनेछ। आज काममा आश्वासन दिने व्यक्तिहरू तपाईँले धेरै भेट्न सक्नुहुनेछ, तर सहयोग गर्ने व्यक्ति भने अलिकति कम भेट्नुहुन्छ कि भन्ने दिन चाहिँ हो है। आज आफूले सहयोग लिने भन्दा पनि बढी अरूलाई सहयोग गर्नुपर्छ कि, इष्टमित्र साथीभाइ छरछिमेकीको काममा बढी खट्नुपर्छ कि भन्ने दिन हजुरहरूका लागि हो भने आजको दिनमा उच्च व्यक्तिहरूबाट तपाईँहरूले केही साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, केही परामर्श लिन सक्नुहुनेछ भने आत्मीय मित्र अथवा अन्तरङ्ग साथीहरूसँग तपाईँ एकान्तमा बसेर भलाकुसारी गर्न सक्ने दिन हजुरहरूका लागि हो। आज परिवारका सदस्यहरूको भावना बुझेर अगाडि बढ्दा राम्रो हुन्छ। मिष्ठान्न भोजन प्राप्त हुन्छ, नयाँ वस्त्रहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पारिवारिक राम रमाइलो जमघटको समय रहेको छ। बिछोडिएका टाढा रहेका आफन्तजन इष्टमित्रहरूसँग तपाईँले भेटघाट गर्ने, भलाकुसारी गर्ने, आफूदेखि टाढा भएका जनलाई नजिक बनाउन, नजिक ल्याउन प्रयत्न गर्नुपर्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिन आम्दानीका दृष्टिकोणले हेर्ने हो भने दिन राम्रो रहेको छ। आयार्जनका स्रोतहरू क्रमिक रूपमा बढ्नेछन्। इच्छा शक्ति तपाईँको बढ्नेछ। मान सम्मान इज्जत तपाईँको चाहिँ बढेर जानेछ। गरेको काममा सफलता मिल्नेछ। त्यस्तै गरेर आज काम गर्दै जाँदाखेरि जिम्मेवारी बढेको महसुस हुनेछ। कृषि, काठपात, औषधि जस्ता क्षेत्रमा खट्ने जनहरूले आज अलि बढी लाभ लिन सक्नुहुन्छ। ठेकेदारहरू पनि लाभान्वित हुन सक्ने दिन हो भने नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ, गर्न सकिन्छ। यात्राको लागि दिन राम्रो छ। यात्रा आनन्ददायक रहनेछ, सहज रहनेछ। दिगो लाभको लागि कहीँ कतै जग बसाउन सक्ने दिन पनि हो। सेवामूलक कार्यमा लाग्ने जनहरू आज प्रशंसित हुन सक्नुहुनेछ। धार्मिक गतिविधिले तपाईँलाई आकर्षित गर्न सक्नेछ भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने सहजै लाभ लिन सकिन्छ। विद्यार्थीवर्गहरूका लागि दिन राम्रो छ। नयाँ ज्ञानगुणका कुराहरू सिक्न सक्नेछ। आफूले जानेको कुरा अरूलाई सिकाउने अवसर पनि तपाईँलाई मिल्छ भन्ने दिन हो भने घर गृहस्थ सम्हालेर बसेका गृहिणीवर्गहरूका लागि दिन अनुकूल छ। आज अलिकति घर परिवारलाई सम्झाउने, बुझाउने, अर्ती उपदेश दिने दिन पनि हो। अर्ती उपदेशमा दिन बित्न सक्ने दिन हो। वृद्ध वृद्धाहरूका लागि चाहिँ आज भलाकुसारीमा दिन बित्ने दिन हो। आज केही नयाँ काम पनि तपाईँको हातबाट हुन सक्छन्, केही नयाँ ज्ञान पनि तपाईँले सिक्न सक्नुहुनेछ। प्रेम जीवनमा रमाइलो रहनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। शुभ समाचार सुन्न पाउँदा अझ तपाईँहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। खोज अनुसन्धानमा लागेका जनहरू हुनुहुन्छ, राजनीतिक क्षेत्रमा लागेका जनहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो मेहनतलाई, आफूले गरेको कामलाई अलिकति बढी फोकस गरेर गर्ने हो भने सफलता मिल्छ। सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज लाभ लिन सक्ने दिन हो। त्यस्तै गरेर आज सरकारी काम गर्ने जनहरू पनि आज केही हदसम्म अलिकति भए पनि हल्का महसुस गर्न सक्नुहुनेछ। हुन त कामको व्यस्तता बढ्ने देखिन्छ। कामको व्यस्तता बढे पनि तपाईँ सन्तुष्ट रहन सक्ने दिन हो। हजुरहरूका लागि आज शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा, मन्त्र रहेको छ ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि भाग्यको 60% बल रहेको छ।
लिब्रा, लिब्रा राशि, तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि अलिकति काममा दौडधुप गर्नुपर्छ। अवसर प्राप्तिका लागि तपाईँ आज बढी खट्नुपर्छ, परिश्रम बढी गर्नुपर्ने दिन हजुरहरूका लागि हो। आज श्रमिक वर्गहरूले आफूले भने जस्तो नहुँदा अलिकति मनमा खिन्नता व्यक्त गर्न सक्ने दिन हो। आफूले सोचे जस्तो भने जस्तो चाहिँ अलि हुँदैन कि भन्ने दिन हो। आज आफ्ना इच्छा आकांक्षालाई खुम्चाउँदै अगाडि बढ्नुपर्छ। आज आफ्ना इच्छाहरूलाई खुम्चाउँदै अरूको इच्छा पुरा गरिदिन खट्नुपर्ने दिन हो। हुन त आज तपाईँहरू अलिकति बढी व्यवहारिक बन्नुपर्छ। हेलचक्राइ गर्दाखेरि धेरै समस्या आउन सक्छन् भन्ने दिन हो। आफ्नो बोलीमा रिस, राग, आवेगमा कन्ट्रोल गर्नुपर्छ। त्यस्तै गरेर आज सामान्य समस्यामा अलमल लिँदा ठुला काममा फोकस गर्न पाइँदैन, जसले गर्दाखेरि अलिकति हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था रहन सक्छ। आज हजुरहरू हल्लाको पछाडि दौड्नु हुँदैन। अपरिचित व्यक्तिसँगको सम्बन्धले अलिकति हानि नोक्सानी पुर्याउन सक्छ, त्यसैले अपरिचित व्यक्तिबाट टाढै रहेको राम्रो हुन्छ। कुनै पनि काममा आत्तिनु हुँदैन, शीघ्र निर्णय लिनु हुँदैन, धैर्यतापूर्वक गरेको काममा लाभ लिन सकिनेछ। आज अरूको भर पर्दाखेरि विश्वासघात हुन सक्छ, कसैले झुक्क्याउन सक्छ, कसैले फसाउन सक्छ। त्यो भएको कारणले अरूलाई हजुर हजुर भन्ने हो, तर अरूको पुरै विश्वास गर्ने दिन चाहिँ होइन। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खिएर राम्रो दिनमा गर्दा लाभ हुन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने सकेसम्म लामो दूरीको यात्रा नगर्नु। अब निस्किसकियो, गर्नै पर्ने छ भने यात्रामा विशेष सजगता अपनाउनुपर्छ। यात्रामा वस्तु नहराउला, चोरी नहोला भन्न चाहिँ सकिँदैन। त्यस्तै गरेर आज बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ भने पनि त्यहाँनिर सतर्क रहनुपर्छ। सामान्य चोटपटक दुर्घटनाको सम्भावना पनि रहेको छ। त्यस्तै गरेर आज आफूले चाहेभन्दा विपरीत, इच्छा विपरीत काममा खट्नुपर्ने अवस्था रहन सक्छ, जसले गर्दाखेरि मन खिन्न हुन सक्छ, मनमा अलिकति बेचैनी रहन सक्छ, मनमा दोधारेपनहरू, दोधारे कुराहरू रहन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ नभनौँ जस्तो हुन सक्छ। आत्तिनु हुँदैन। नकारात्मक सोचलाई त्याग गर्दै सकारात्मक सोचलाई आफूले चाहिँ स्वीकार गर्दै अँगाल्दै अगाडि बढ्दा राम्रो हुन्छ। भने आज भनेको समयमा काम गर्न नसक्दा अवसरहरू गुम्न सक्छन् भन्ने दिन हो। हुन त धार्मिक क्षेत्रमा लाग्दै गर्दाखेरि मनमा अलिकति सन्तुष्टि मिलेको महसुस गर्न भने तपाईँहरूले सक्नुहुनेछ। प्रवासमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। सामान्य स्वास्थ्यमा समस्या रहन सक्छ, ख्याल गर्नुहोला। टाउको दुख्ने, एलर्जी हुने, आँखा दुख्ने जस्ता समस्याहरू नरहलान् अथवा मौसमी रुगाखोकी, मौसमी अन्य समय सन्दर्भ अनुसारका रोगले नसताउला भन्न चाहिँ सकिँदैन। विद्यार्थीवर्गहरूका लागि दिन सामान्य छ। सामान्य मेहनतले आज हुँदैन, अलिक कडा मेहनत गर्नुपर्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुँदैछ भने आज बढी खट्नुपर्छ, बढी मेहनत गर्नुपर्छ, तब मात्र लाभ हुन्छ। अब सामान्य मेहनत गरियो हैन, अब हेलचक्राइ गरियो, सधैँ आफूले चाहिँ जितेको ठाउँ हो, जितेको कुरा हो, सजिलो छ भन्ने तर्फ लागियो भने चाहिँ फेरि हानि पनि बेहोर्नुपर्ने अवस्था नरहला भन्न सकिँदैन। सोचेभन्दा बढी खर्च हुन सक्छ, खर्चमा कन्ट्रोल गर्नुहोला। आफैले चाहिँ त्यो खर्चलाई अलिकति कन्ट्रोल गर्नु पर्यो हैन। अब सम्बन्धमा पनि सामान्य खटपट रहन सक्छन्। अब परिवारको इच्छाहरू चाहिँ पुरा गर्दा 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 दिन बित्न सक्छ। परिवारका लागि चाहिँ अलिकति बढी खट्नुपर्ने दिन हो। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा पनि सामान्य कुराले मनोमालिन्य नहोला भन्न सकिँदैन। आज एक अर्कालाई शङ्का गर्नुभन्दा पनि एकअर्कालाई विश्वास गरेर एकअर्काको भावनाको कदर गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज घुमघाम मनोरञ्जनमा निस्कँदा पनि आफू निराश हुनुपर्ने अवस्था तपाईँका लागि रहन सक्छ। आत्तिनु हुँदैन। मनमा भय तरासहरू छन् भने त्यस्ता भय तरासहरूबाट माथि निस्किनुपर्छ। कसैको डर मान्नु हुँदैन। आफू निडर भएर अगाडि बढ्नुपर्छ। सरकारी काम गर्दै हुनुहुन्छ भने अथवा भनौँ जागिरीहरू, चाहे त्यो सरकारी क्षेत्रमा हुनुहोस् अथवा प्राइभेट क्षेत्रमा, अलिकति सतर्क रहनुपर्छ। आफू सतर्क नरहँदा दोस्रो व्यक्तिले तपाईँको इज्जतमा दागी लगाइदिने काम गर्न सक्छ, काम बिगारिदिन सक्छ, बन्न आँटेका काम पनि बिग्रन्छन् कि भन्ने दिन चाहिँ हो। तपाईँको कारणले आफू आफैमा सतर्क नरहँदा अरूले त हामीलाई के गर्छन्, झुक्याइदिन सक्छन्, फसाउन सक्छन्। त्यो कुरामा चाहिँ आफू सतर्क रहनु पर्यो। राजनैतिक क्षेत्रमा पनि आज जसभन्दा पनि अबजस लिने बेला हो। सामाजिक काम गर्दा पनि आज अरूको आलोचनाको शिकार बन्नुपर्ने अवस्था नरहला भन्न सकिँदैन। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भोले बाबा, ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ।
आज भाग्यको 45% बल।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि आफ्नो राशिबाट एकादश भावमा चन्द्रमाको ग्रहगोचर रहने भएको छ। त्यसले गर्दाखेरि आजको दिनमा हजुरहरूको मन प्रसन्न रहनेछ। आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। विगतमा आफूद्वारा भएका गल्ती, कमी, कमजोरी, असफलताहरू जे जे छन् विगतका कुराहरूलाई भुलेर वर्तमानमा जिउने प्रयास गर्नुपर्छ। विगतका कुराहरूलाई व्यवस्था गर्नुपर्छ र वर्तमान भविष्यलाई सम्झेर काम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सरकारी काम गर्दै हुनुहुन्छ, प्रशासनिक काम गर्दै हुनुहुन्छ भने त्यो काममा सफलता मिल्छ। लामो समयदेखि नबनेका रोकिएका कामहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जसमा लाभ तपाईँलाई मिल्छ। आज सही मार्गनिर्देशनको प्राप्ति हुन्छ। काम गर्दै जाँदा विभिन्न किसिमका अवसरहरू मिल्छन्। सही र उचित अवसर चिनेर अगाडि बढ्ने हो भने दीर्घकालसम्म लाभ हुन्छ भन्ने दिन हो। सेयर बजार अथवा कुनै लाभमूलक विषयमा धन लगानी गर्न सकिन्छ। दिगो लाभको लागि कोही जग बसाउन सक्ने दिन हजुरहरूको लागि हो। आज नयाँ काम सुरु गर्न, लगानी गर्नको लागि दिन अनुकूल छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने यात्रा सहज रहनेछ, यात्रा अनुकूल रहनेछ। तपाईँहरूका लागि दिन राम्रो रहेको छ। आज विशेष गरेर सेवामूलक क्षेत्रमा काम गर्ने जनहरू अथवा कर्मचारी वर्गहरूले आफूभन्दा उच्च व्यक्तिलाई प्रभावित पार्न सक्नुहुन्छ। आफूभन्दा उच्च व्यक्तिबाट लाभ लिन सकिन्छ। सामाजिक क्षेत्रमा काम गर्ने जनहरूले मान सम्मान इज्जत प्राप्त गर्न सक्छन् भन्ने दिन हो। साथीभाइ, इष्टमित्र, आफन्तबाट साथ सहयोग प्राप्त हुनेछ, जसले गर्दाखेरि आँटे ताकेका क्षेत्रमा अगाडि बढ्न अझ सहज हुनेछ। अभिभावक वर्गका लागि आज सन्तान पक्षबाट खुसी मिल्छ भन्ने दिन हो। राज्य स्थानमा गएर चन्द्रमा रहेको कारणले आज राज्यसँग सम्बन्धित कामहरूबाट लाभ लिन सकिन्छ। जस्तै ठेक्कापट्टा हुन सके, अन्य काम हुन सके, त्यस्तो कामबाट लाभ लिन सकिन्छ भने आज कहीँ कतैबाट मान सम्मान, अवार्ड, पुरस्कारहरू पनि प्राप्त गर्न सक्ने दिन हो। आज मेहनत खेर जाँदैन, मेहनतको फल प्राप्त हुन्छ भन्ने दिन हो भने आज हजुरहरूमा भित्रैदेखि आत्मबल बढेर आउनेछ, आत्मविश्वास तपाईँमा एकदम बलियो रहनेछ। रचनात्मक तथा सृजनात्मक क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ। आफूले गरेको कामलाई सबैमाझ प्रस्तुत गर्न सक्नुहुन्छ। आफ्नो क्षमता प्रस्तुत गर्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ। आज दुखीको उद्धार गर्दा मन प्रसन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नकारात्मक सोचलाई त्याग गरेर सकारात्मक सोचको विकास गर्नुपर्छ, तब मात्र तपाईँहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज सरकारी काम, ठेक्कापट्टा वा अड्किएका कामलाई फेरि सुचारू गर्न सकिन्छ। यो भन्दै गर्दाखेरि नयाँ काम सुरु गर्न सकिँदैन भने होइन, नयाँ काम पनि सकिन्छ र अझ विशेष गरेर यस्ता काममा अगाडि बढ्दा पनि लाभ हुन्छ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग आज भलाकुसारी गर्ने, भेटघाट गर्ने दिन हो। वैदेशिक प्रयास वा यात्रामा सफलता प्राप्त गर्न सकिन्छ। घरदेखि टाढा रहेका जनहरू अथवा प्रवासमा रहेका जनले आज खुसीको खबर सुन्न सक्नुहुनेछ भने आज सन्तान अथवा घर परिवारको लागि केही आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि तपाईँका लागि रहन सक्छ। आजको दिनमा विशेष गरेर विद्यार्थीवर्गहरूका लागि दिन अनुकूल छ। लाभदायी लाभ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन्, चुनाव हुँदैछन् भने आफ्नो मेहनतलाई अलिकति बढाउने हो भने सफलता तपाईँको हातमा रहनेछ। आज आर्थिक उन्नति प्रगतिका निमित्त, आर्थिक स्थिति सुधारका निमित्त तपाईँले प्रयत्न गर्नुपर्छ। ब्याङ्क ब्यालेन्स बढाउन सक्नुहुन्छ, फसेको रोकिएको धनलाई उठाउन सक्नुहुन्छ भन्ने दिन हो। आज नवीन कार्यको शुभारम्भ गर्न सक्ने दिन पनि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि दिन अनुकूल रहेको छ। सकारात्मक वातावरणको महसुस गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा अग्रसर रहने जनहरूले आज कुनै नाम कमाउने काम गर्न सक्नुहुनेछ भने आजको दिनमा खेल, गीत, सङ्गीतको क्षेत्रमा रहने जनहरूले पनि लाभ लिन सक्ने दिन हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूले आज आफूभन्दा उच्च व्यक्तिहरूबाट केही लाभ लिन सक्नुहुनेछ। तपाईँको कामको प्रशंसा हुनेछ। आज कहीँ कतैबाट केही उपहार प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य। ओम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
Sagittarius, धनु राशि।
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि विशेष गरेर दशम स्थान कर्मस्थानमा गएर चन्द्रमाको ग्रह गोचर रहने भएको कारणले गर्दाखेरि कर्ममा सफलता मिल्छ। कर्ममा गरेको मेहनत खेर जाँदैन, मेहनतको फल मिल्छ। श्रमिक वर्ग आज प्रसन्न रहन सक्नुहुन्छ भन्ने दिन हो। आज आफूले प्रयास गरियो भने आँटेताकीको क्षेत्रमा पनि सफलता लिन सक्ने दिन हो। नयाँ नयाँ अवसरहरू आज तपाईलाई मिल्नेछन्। जागिरमा पदोन्नति हुन सक्ने समय तपाईँका लागि हो। अब पहिलादेखि नै पदोन्नति प्रमोसनको लागि तयारी गर्नुभएको, त्यसको लागि चाहिँ तयारी थियो होइन भने चाहिँ आज प्रमोसन हुन सक्ने योग हो भने, अथवा भोलिको लागि पनि आज त्यस्तो केही हुँदैछ, इन्टरभ्यूहरू केही हुँदैछ भने त्यसको लागि पनि प्रयत्न गर्न सकिन्छ। आज अप्रत्याशित कार्यबाट लाभ हुन्छ। सोच्दै नसोचेको व्यक्तिहरूसँग आज भेटघाट हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज काममा अलिकति व्यस्तता बढ्न सक्छ, तर पनि तपाईहरूले आज सन्तुष्टि मिलेको महसुस गर्न सक्नुहुनेछ। एकपछि अर्को अवसरहरू मिल्दै जानेछन्। मन प्रसन्न रहनेछ। लाभदायक यात्रा तपाईँको रहन सक्नेछ। आजको दिनमा अलिकति आफ्नो कामप्रति तपाईँको रुचि बढ्छ, तपाईँ अलिकति दिलचस्पी चाहिँ बढ्दै जान्छ भन्ने दिन हो। दिगो लाभको लागि कहीँ कतै लगानी गर्नुपर्ने दिन पनि हो। तपाईँले विशेष गरेर आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन असाध्यै राम्रो छ। यो दिन अत्यन्तै उत्कृष्ट हो। नयाँ काम सुरु गर्न सकिन्छ, नयाँ लगानी बढाउन सकिन्छ, कहीँ कतैबाट केही चिजवस्तुहरू, ठुल्ठुला चिजवस्तुहरू किन्न सकिन्छ, घरयासी चिजवस्तुहरू, विलासिताका भोगविलासका चिजहरू पनि किन्न सकिन्छ, व्यापार व्यवसायमा लगानी बढाउन सकिन्छ भन्ने दिन हो भने आज नाम दाम इनाम प्राप्तिका लागि गरिएको प्रयास सफल रहनेछ। व्यापारिक प्रयोजनका लागि गरेको मेहनत आज सफल रहने दिन हो भने आज तपाईहरूले विशेष गरेर नयाँ घर, जग्गा जमिन अथवा सवारी साधनको पनि सुखभोग गर्ने दिन हो। त्यस्तै गरेर आज स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै जान्छ। मिष्ठान्न भोजन प्राप्त हुन सक्छ भन्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। मेहनत गर्ने हो भने सफल भइन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई भने बढाउनुपर्छ। सरकार पक्षबाट हुने सहयोग तपाईँलाई प्राप्त हुन सक्छ। मान सम्मान प्राप्त गर्न सकिन्छ। राज्य पक्षसँग केही तपाईँको चाहिँ काम चाहिँ थियो, केही कुराहरू बनेका थिएनन्, रोकावट आएको थियो भने अब तपाईँले त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यस्ता कामबाट पनि लाभ लिन सक्ने दिन हजुरहरूका लागि आएको छ। गृहिणी वर्गहरूका लागि आज घरको काममा अलिकति बढी व्यस्त हुनुपर्छ कि भन्ने दिन हो भने आज ससुराली मावली पक्षहरूलाई आफूले सहयोग गर्नुपर्छ भन्ने दिन पनि हो। प्रेम प्रसङ्गमा रहेका जोडीहरूले आज अलिकति एकान्तको वातावरण महसुस गर्न सक्नुहुनेछ भने दाम्पत्य सम्बन्धमा रहेका खटपटहरू क्रमिक रूपमा समाप्त हुँदै जानेछन्। दाम्पत्य सम्बन्धमा पनि लाभ हुनेछ। राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज सरकारको सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आलोचना त सहनुपर्छ, आलोचना सहे पनि आफ्नो काममा अगाडि बढ्ने हो भने भोलिका दिनमा गएर त्यही आज आलोचना गर्नेहरूले भोलि गएर तपाईँलाई सपोर्ट गर्छन्, आत्तिनु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। खेल गीत सङ्गीतको क्षेत्रमा लागेका जनहरू अलि सक्रिय रहनुपर्छ। कृषि पशुपालनको क्षेत्रबाट आज लाभ मिल्ने दिन हो भने आजको दिनमा विशेष गरेर धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि बढ्न सक्छ। सामाजिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ। दिनदुखी गरिब गुरुबाहरूको सहयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। भाग्य बलमा वृद्धि हुन्छ। आज हजुरहरूका लागि विशेष गरेर शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान नारायण, ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल रहेको छ।
Capricorn, मकर राशि।
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि विशेष गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको साथ सपोर्ट प्राप्त हुन्छ। मान्यजनको आशीर्वाद प्राप्त हुँदा आफूले चिताएका काममा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो।
भाग्यको पूर्ण रूपमा साथ रहनेछ। आफ्नो मेहनतलाई बढाउनु पर्यो, आफू सक्रिय रहनु पर्यो, लगनशील रहनु पर्यो, नियम कानुन मिच्नु भएन। नियम कानुन नमिचिकन लगनशील भएर अगाडि बढ्ने हो भने जस्तोसुकै काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट अचानक रूपमा पनि लाभ हुन सक्छ भन्ने दिन हो। धार्मिक क्षेत्रप्रति तपाईँको लगाव बढ्न सक्छ भने आज कुनै विशिष्ट व्यक्तिको विचारबाट प्रभावित हुन सक्नुहुन्छ। सामाजिक कामप्रति तपाईँको रुचि बढ्न सक्छ भन्ने दिन हो। आज नजिक रहेका सम्बन्धहरूलाई जोगाउने प्रयास गर्नुपर्छ। त्यहाँ केही खटपट आयो भने तत्काल त्यस्ता खटपटलाई हल गर्ने प्रयत्न गर्नुपर्छ भने टाढा गएका तपाईँबाट बिछोडिएका आफन्तहरूलाई नजिक गराउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। भने आज पारिवारिक भेटघाट राम रमाइलोको अवसर पनि जुट्न सक्नेछ। आज शुभ समाचार पनि सुन्न पाइनेछ भने कहीँ कतैबाट सामान्य अशुभ समाचार सुन्दा सामान्य मनमा खिन्नता त हुन सक्छ, तर आत्तिनु पर्दैन, तपाईँहरू डराउनु पर्दैन भन्ने दिन हजुरहरूका लागि हो। आज अलिकति आफ्नो काममा भन्दा पनि बढी राम रमाइलो मोज मस्तीमा चाहिँ ध्यान केन्द्रित हुन सक्छ। त्यसले गर्दाखेरि आएका अवसरहरू पनि गुम्न सक्छन् भन्ने भए कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ आफैले ख्याल गर्नु पर्यो। थोरै मेहनतले धेरै लाभ लिन सक्ने दिन हो। दिगो लाभको लागि कहीँ कतै लगानी गर्न सकिनेछ। आज नयाँ काम सुरु गर्न चाहनुहुन्छ, लगानी गर्न खोज्नु भएको छ भने दिन अनुकूल छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यात्रामा निस्किँदै हुनुहुन्छ भने दिन अनुकूल छ, यात्रा सहज रहनेछ। आज छोटो तथा लामो दूरीको यात्रा हुनेछ। त्यस्तै गरेर आजको दिनमा कार्यक्षेत्रबाट तपाईँले कुनै राम्रो समाचार प्राप्त गर्न सक्नुहुनेछ। सरुवा तथा बढुवाको लागि गरिएको प्रयास सफल रहनेछ। कुनै पनि महत्त्वपूर्ण कामलाई अगाडि बढाउनुभन्दा पहिला आफूभन्दा उच्च अभिभावक वर्गको सरसल्लाह लिएर अगाडि बढ्ने हो भने लाभ हुन्छ। आज आफ्नो लक्ष्य के हो भन्ने कुरालाई फोकस गरेर अगाडि बढ्ने हो भने सफल भइन्छ। आज अलिकति आफ्नो रिस राग आवेगलाई भने कन्ट्रोल गर्नुपर्छ। आत्तिनु हुँदैन, शीघ्र निर्णय लिनु हुँदैन। मान्यजनको सरसल्लाह लिँदै अगाडि बढ्ने हो भने जस्तोसुकै काममा पनि सफल बन्न सकिन्छ भन्ने दिन हो। व्यापार व्यवसायी जनहरूका लागि दिन राम्रो छ। आँटेताकेको क्षेत्रमा सफल भइन्छ भन्ने दिन हो। नयाँ कामको थालनी गर्नका लागि दिन राम्रो छ। सानो प्रयत्नले ठुलो सफलता मिल्छ। घरभन्दा टाढा रहेर काम गर्ने जनहरू अथवा विदेशमा रहेर खट्ने जनहरूका लागि दिन अनुकूल छ। घर परिवारको यादले अलिकति केही सताउँछ कि भन्ने दिन हो। आज हजुरहरूका लागि पनि मनोरञ्जनात्मक समय हो। पति पत्नी वा प्रेम प्रेमिकाको बीचमा रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। सम्बन्धमा मधुरता छाउनेछ भन्ने दिन हजुरहरूका लागि हो। साझेदारी, पेसा, व्यवसाय, लगानीबाट लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। गृहिणी वर्गहरूका लागि आज तपाईँहरूले आफूभन्दा उच्च व्यक्तिहरूलाई प्रसन्न पार्न अलिकति प्रयत्न गर्नुपर्छ भन्ने दिन पक्कै पनि रहेको छ। आज अतिथिको सेवा गर्नुपर्छ आफूले भने आफू पनि कहीँ कतै आतिथ्यपूर्ण सम्मान प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिनेछ। मनमा रहेका विभिन्न किसिमका भ्रम, चिन्ता, डर, त्रासहरूलाई निवारण गर्ने प्रयत्न गरेर अगाडि बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि दिन राम्रो रहेको छ। अझ कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने आफ्नो मेहनतलाई बढाउनुपर्छ भने आज अर्काको पछाडि दौडँदाखेरि अरूको धेरै विश्वास गर्दाखेरि कसैले झुक्क्याइदिन सक्छ, फसाउन सक्छ, बन्न आँटेको काम पनि बिग्रन सक्छ भन्ने दिन भएको कारणले अरूको विश्वास भन्दा पनि आफ्नै तवरले अगाडि बढ्दा राम्रो हुन्छ। यो भन्दै गर्दा अरूको विश्वासै नगर्नुहोस्, भरै नपर्नुहोस् भन्या चाहिँ होइन, तर चाहिँ कस्तो व्यक्तिको विश्वास गर्दैछु, भर पर्दैछु भन्ने कुरा चाहिँ आफूले बारम्बार विचार गर्नुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका जनहरूले पनि आज नामदाम कमाउने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा, ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 11 पटक जप, यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि विशेष गरेर आफ्नो राशिबाट अष्टम स्थानमा गएर बसेको कारणले अष्टम स्थाने कष्टम भन्ने चन्द्रमाको ग्रहगोचरीय फल प्राप्त भएको छ। जोखिम र सङ्कटले भरिपूर्ण भएको दिन हो। अलिकति आजको दिन जोखिमपूर्ण रहन सक्छ भन्ने दिन हो। हुन त आज काम गर्दै जाँदाखेरि काममा ढिलासुस्ती भएको महसुस तपाईहरुले गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि मनमा खिन्नता, नैराश्यता, दिगदारिता, चिडचिडापन चाहिँ बढ्न सक्छ। आज विभिन्न किसिमका आफ्नै व्यक्तिगत समस्या, परिबन्धन र बाध्यताले गर्दाखेरि अलिकति काममा फोकस गर्न सकिँदैन कि भन्ने दिन हो भने सम्बन्धमा पनि घर परिवारलाई पनि अलिकति केही आफ्ना बाध्यात्मक कामले गर्दाखेरि, कारणले गर्दाखेरि समय दिन नसक्दा घर परिवारमा पनि असमझदारी बढ्न सक्छ, आर्थिक सङ्कट रहन्छ कि भन्ने दिन चाहिँ हजुरहरूका लागि हो। हुन त आज काम गर्दै जाँदाखेरि बढी दौडधुप हुन सक्छ, आत्तिनु हुँदैन। दिन ढल्दै गए सँगसँगै कर्मिक रूपमा लाभ हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिनमा गर्ने। लगानी गर्न पनि दिन अनुकूल रहेन। यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। सकेसम्म आज यात्रा नगर्दा राम्रो। अब गर्नै पर्यो भने पनि सतर्क रहनु, तपाईँको वस्तुहरू हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। यात्रामा चोटपटक लाग्न सक्छ, बाटो काट्दै हुनुहुन्छ, आफै ड्राइभिङ गर्नुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने पनि सतर्क रहनुपर्छ। आज शारीरिक रूपमा पनि केही कष्ट मिल्न सक्छ र मानसिक रूपमा पनि अलिकति अस्वस्थ रहन्छ कि, अलिकति मानसिक तनाव पनि बढ्न सक्छन् कि भन्ने दिन हो। त्यो भएको कारणले अलिकति सतर्क रहनुपर्छ। खानपानमा धेरै विचार पुर्याउनुपर्छ, स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। विदेशमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। घर परिवारको यादले अलिकति सताउन सक्छ। आज आफ्नो बोलीमाथि कन्ट्रोल गर्नुपर्छ, बोल्दा नम्र हुने, मिठो बोल्ने गर्नुपर्छ। रिस राग आवेगमा पनि कन्ट्रोल गर्नुपर्छ, होइन भने सम्बन्धहरू बिग्रन सक्छन्। प्रेम सम्बन्धमा रहेका जोडीहरू भनौँ अथवा दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज आफ्नो पार्टनरको भावना बुझेर भावनाको कदर गरेर अगाडि बढ्नुपर्छ। अब एकअर्काका कुरै सुन्न लागिएन भने चाहिँ सम्बन्धमा यहाँ पनि खटपट हुन सक्छ, मतभेद रहन सक्छ भन्ने दिन हो। विद्यार्थीवर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। सामान्य मेहनतले हुँदैन, धेरै मेहनत गर्नुपर्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन्, चुनाव हुँदैछ भने तपाईँ धेरै खट्नुपर्छ, सामान्य खटाइले हुँदैन। अब होइन सधैँ गर्दै आइरहेको काम हो, सजिलो छ, म सक्छु भन्ने तरिकाले अगाडि बढियो भने अन्तिममा गएर चाहिँ दुःख पाउन पनि सकिन्छ। बन्नै आँटेका कामहरू अन्तिम अवस्थामा गएर बिग्रन सक्छन्। त्यो भएको कारणले काममा पनि फोकस गर्नु पर्यो भने केही विशेष काम गर्दै हुनुहुन्छ भने आफूभन्दा उच्च व्यक्तिको राय सल्लाह लिएर अगाडि बढ्नु पर्यो। नजानेको काममा अगाडि नबढ्नु होला, नयाँ काम नगर्नु होला। नयाँ काम भन्दा पनि बरु पुरानै कामलाई अगाडि बढाउँदा राम्रो हुन्छ। आज घर परिवारका लागि भनौँ अथवा भौतिक विलासिताका चिजहरू चाहिँ किन्ने सोचमा हुनुहुन्छ भने नकिन्नु होला। ठुला महँगा सामग्री किन्दा आज त राम्रो होला, तर पछि गएर पछुताउनु पर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हरेक क्षेत्रमा हरेक पाइलामा समस्या रहन सक्छन्। समस्या आयो भनेर आत्तिनु त भएन, होइन? समस्याको सँग त अब आफू जुझ्नु पर्यो, समस्यालाई चिर्दै अगाडि बढ्नु पर्यो। तर पनि अलिकति समस्या नआउला भन्न सकिन्न। मेहनत गरे अनुसारको फल नमिल्दा अलिकति निराशा तपाईँहरूमा रहन सक्छ, मन विचलित रहन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ, के गरौँ, के नगरौँ, मनमा धेरै कुराहरू खेल्न सक्छन्। नकारात्मक कुरा, नकारात्मक विचारलाई त्यागेर सकारात्मक सोचको विकास गरेर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर आजको दिनमा शत्रुवर्गबाट अलिकति सतर्क रहनुपर्छ। मुद्दा मामिला, झै झगडा, तर्क वितर्क जस्ता कुराहरूबाट पनि टाढा रहेको राम्रो होइन भने गुप्त शत्रुहरूको झन जन्जालमा परिन्छ कि झन समस्यामा परिन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज ठुल्ठुला कारोबार गर्दा सतर्क रहनुहोला। आज यात्रा गर्दाखेरि सावधानी अपनाउनुपर्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरू, सामाजिक क्षेत्रमा लागेका जनहरूले आज आलोचनाको सामना गर्नुपर्ने, आरोप प्रत्यारोपको सामना गर्नुपर्ने दिन हो भने आज कर्मचारी वर्ग पनि अलिकति सतर्क रहनुपर्छ। आफूले ख्याल नगर्दा अरूले तपाईँलाई फसाउन सक्छन्, झुक्क्याउन सक्छन्, तपाईँको इज्जतमा दागी लगाइदिन सक्छन् भन्ने दिन हो। काम गर्ने कालु, मकै खाने भालु भने जस्तो गल्ती गर्छ एउटाले, दोष पाउँछ, त्यसको दण्ड पाउँछ एउटाले भनेको जस्तो चाहिँ हुनसक्छ। त्यसैले सतर्क रहनुपर्छ। आजको दिनमा हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 35% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि आज तपाईहरूको व्यक्तित्वमा निखारता आउनेछ।
शरीरमा केही आलस्यता थियो भने आलस्यता हट्दै जानेछ। तपाईहरूले केही हदसम्म आज लाभ लिन सक्नुहुन्छ, मन प्रसन्न भएको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज सबैको आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ। आफ्नो विचारले धेरैलाई प्रभावित पार्न सक्नुहुन्छ र आफ्नो काममा अरूलाई लगाउन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईहरूमा प्रेमिल भावनाको विकसित हुने देखिन्छ। आज तपाईहरूले विशेष गरेर कुनै दिन दुखी गरिब गुरुबाहरूलाई सहयोग गर्न सक्नुहुन्छ। सामाजिक सेवाको कार्यमा तपाईँ खट्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै पारमार्थिक कार्यमा हात हाल्न सक्नुहुनेछ। नाम तथा दाम कमाउन सक्ने दिन हो। त्यस्तै गरेर आज हजुरहरूले काम गर्दै गर्दाखेरि अलिकति ख्याल चाहिँ गर्नुपर्छ। गोपनीयता बाहिर आउँदाखेरि दुःख पाइन्छ कि भन्ने दिन हो। आफूले गर्न आँटेका कामहरू पहिल्यैदेखि अरूलाई बताउँदा काममा विघ्न बाधा नआउला भन्न सकिँदैन। यो मामलामा भने सतर्क रहनु पर्यो। गोपनीयता बाहिर आउनु भएन, हरेक कुरा गोप्य रूपमा गर्नु पर्यो। व्यापारी वर्गहरूका लागि दिन अनुकूल रहेको छ। व्यापार व्यवसायमा लाभ हुन्छ। आज तपाईँहरूको व्यापारिक यात्रा हुन सक्ने दिन पनि हो भने आजको दिनमा हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ, नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। नयाँ काम सुरु गर्न, लगानी गर्नका लागि दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले घर परिवारका लागि केही चिजवस्तुहरू किन्न सक्नुहुन्छ। घरयासी प्रयोजनका चिजहरू, भौतिक विलासिताका, भोग विलासका कुराहरू तपाईहरूले चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने दिन पनि हो भने आज हजुरहरूले व्यापार व्यवसायमा लगानी बढाउन सक्ने दिन हो। आयात निर्यातको कार्यमा संलग्न रहने जनहरूले आज लाभ लिन सक्नुहुन्छ। अझ विशेष गरेर वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने जनहरू लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज काम गर्दै जाँदाखेरि नयाँ नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूको पुरुषार्थमा वृद्धि हुनेछ। केही गरौँ, गर्नुपर्छ, आज नगरे कहिले गर्ने भन्ने किसिमको भावना तपाईहरूको विकसित हुनेछ। परिवारबीच रहेका खटपट समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। परिवार बीचमा मधुरता छाउनेछ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा रहेका खटपटहरूलाई हल गर्दै अगाडि बढ्नुपर्छ। गृहिणी वर्गहरूका लागि आजको दिन सुखद रहेको छ। तपाईँको प्रशंसा हुनेछ। आज मेवा मिष्ठान्न प्राप्त हुने दिन पनि हो भने आज स्वास्थ्यमा रहेका समस्याहरू पनि हल हुँदै जानेछन्। दाम्पत्य सम्बन्धमा आज रहेका खटपटहरू समाप्त हुँदै जानेछन्। मधुरता छाउनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि एकान्तको वातावरण तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। आज विद्यार्थीवर्गहरूका लागि दिन राम्रो छ, तर पढाइभन्दा पनि बाहिर बाहिर राम रमाइलो मनोरञ्जनमा पो बढी मन जान्छ कि भन्ने दिन हो। तपाईँको कारणले आज अलिकति कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि बढी मेहनत चाहिँ गर्नुपर्छ। आज परिवारको साथमा, साथीभाइको साथमा राम रमाइलो गर्ने, मनोरञ्जन गर्ने, घुमघाम गर्ने दिन पनि हो। नयाँ स्थानको लाभ हुनेछ। आज पार्टनरको भावना बुझेर अगाडि बढ्ने हो भने धेरै राम्रो हुन्छ। प्रणय सम्बन्धमा राम्रो हुनेछ, रतिराग बढ्नेछ भने आजको दिनमा अलिकति कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन पनि हो। आज अभिभावक वर्गहरू सन्तानका लागि अलि बढी खट्नुपर्छ कि भन्ने दिन हो। सन्तानका लागि दौडधुप बढी गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ भने आज एकअर्काको भावना नबुझेर शङ्का गर्न थालियो मनभित्र, हैन, आफै चाहिँ एकअर्काको कुरा सुन्नु छैन, आफै चाहिँ मनमा चाहिँ तर्क वितर्क गर्यो बस्यो, यस्तो गर्न थालियो भने सम्बन्धमा चिसोपना नआउला भन्न सकिँदैन। आज टाढा रहेका बिछोडिएका रिसाएका साथीभाइ इष्टमित्रहरूलाई नजिक ल्याउने, फकाउने प्रयत्न गर्नुपर्छ। कृषि, पशुपालन, चौपाया जस्तो क्षेत्रहरूबाट लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट आज लाभ लिन सकिने दिन हो। दिन ढल्दै गए सँगसँगै सबै कुरा राम्रो हुँदै जान्छ, आत्तिनु पर्दैन। दिगो लाभका निमित्त भविष्यका लागि आज कुनै ठाउँमा जग बसाउनु पर्ने दिन पनि हो। आज आफ्नो काम बनाउन अरूसँग झुक्नुपर्छ, सानो हुनुपर्छ भन्ने दिन हो भने आज छरछिमेकमा तपाईहरूले केही जिम्मेवारी लिएर जिम्मेवारी पूर्ण गर्न खट्नुपर्छ भन्ने दिन हो। आज सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा लागेका जनहरूले जनताको सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको यात्रा हुनेछ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल रहेको छ।